सहकारीका समस्या छिट्टै समाधान गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बाचा। काङ्ग्रेस महासमिति बैठक 4 समूह बनाएर छलफल सुरु। नेकपा एमाले केन्द्रीय कमिटी बैठकमा समूहगत छलफल। राप्रपाले आजदेखि व्यवस्था परिवर्तनको आन्दोलन सुरु गर्दै एमाले केन्द्रीय कमिटीमा आज 4 कार्ययोजनामाथि समूहगत छलफल हुने। काङ्ग्रेस महासमितिमा आजदेखि 5 प्रतिवेदनमाथि सामूहिक छलफल। परराष्ट्र मन्त्री एनपी साउद भारत प्रस्थान। लघुवित्तहरू हिँड्दै हिँड्दै काठमाडौँ पुगे। आजबाट बालुवाटार घेराउ गर्ने। कोठामा श्रीमती सहित 3 जनाको विवश रूपमा हत्या। श्रीमान जंगलमा रुखमा झुन्डेको अवस्थामा फेला। नेपाली काङ्ग्रेस महासमिति बैठक 5 प्रतिवेदनमाथि छलफल। एकजनालाई 5 मिनेट समय दियो। न्यायाधीश नियुक्तिको बाटो नै गलत छ, डा श्रीकृष्ण भट्टराई पूर्व न्यायाधीशको दावी। राप्रपाले सरकारलाई 4 बुँदे ज्ञापन पत्र बुझाउँदै राजतन्त्र फर्काएर छाड्ने घोषणा। महासमिति बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि भने, म पनि हिन्दू राष्ट्र पक्षधर हुँ। आमा र दुई छोरीलाई किन मारेर आफूले आत्महत्या गरे? श्रीमानले यसबारेमा सम्पूर्ण जानकारी। सिन्धुपाल्चोकमा बलेरो दुर्घटना हुँदा 2 जनाको ज्यान गयो। बैठकले अद्यावधिक निर्वाचनमा आफ्नै तागतले लड्ने संकल्प गर्नुपर्ने महामन्त्री गगन थापाको भनाई। काङ्ग्रेसको स्वरूप बदल्न महामन्त्री थापाका 20वटा यस्ता प्रस्ताव। लघुवित्त र सहकारी पीडितका प्रतिनिधि बोलाएर प्रधानमन्त्री प्रचण्डले गरे गम्भीर भलाकुसारी। र एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डबीच बालकोट र बालुवाटारमा दौडधुप। अब कम्युनिस्टहरू एक हुने संकेत। नेपाली काङ्ग्रेसमा ठूलो पहिरो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला, ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार अपडेट तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले सामुदायिक सङ्घ संस्थाको नेतृत्व छनौटमा पार्टीको उम्मेद्वार बनाउन नीति नरहेको बताएको छ। विद्यालय, खानेपानी, सिँचाइ, वन जस्ता सामुदायिक संस्थाको उपभोक्ता व्यवस्थापन समितिमा भागबण्डाको आधारमा नेतृत्व छनौट गर्ने परम्पराको विपक्षमा रासपा रहेको विज्ञप्ति मार्फत जनाइएको छ। सामुदायिक संस्था स्थापना सञ्चालनको उद्देश्य गैर राजनीतिक र क्रियाकलापहरू समुदाय केन्द्रित हुनुपर्छ भन्ने रासपाको स्पष्ट मान्यता छ। महामन्त्री मुकुल ढकालले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। समर्थक व्यक्तिगत रूपमा सामुदायिक सङ्घ संस्थामा आबद्ध हुन सक्ने भनिए पनि प्यानल बनाएर चुनावी प्रतिस्पर्धा गर्न नपाउने रासपाले जनाएको छ। रासपाका समर्थकहरू सामूहिक रूपमा प्यानल बनाउन, सगोलमा भोट नमाग्न तथा अन्य दलहरूसँग राजनीतिक अभिप्रायले समूह बनाएर विरोध समर्थन वक्तव्य नगर्न नगराउन पार्टीले कार्यकर्तालाई अनुरोध गरेको छ। पार्टीको नीति विपरीतको क्रियाकलापमा सहभागी भए कारबाही गरिने चेतावनी रासपाले दिएको छ। रूपन्देहीको सैन्य महिना खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा संगठन गठबन्धन र नेकपा एमालेका उम्मेद्वारलाई पछि पार्दै रासपाका उम्मेद्वार 2 दिन अगाडि निर्वाचित भएका थिए। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसको महासमिति बैठकमा हिजो मंगलबार पेश भएका 5 प्रस्तावमाथि छलफल जारी रहेको छ। बैठकमा मंगलबार पार्टी उपसभापति महामन्त्री दय प्रवक्ता र लेखा समितिका संयोजकले पेश गरेको 5 प्रतिवेदनमाथि छलफल जारी रहेको हो। ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा 4 समूह बनाएर छलफल सुरु गरिएको हो। बैठकमा पार्टीका उपसभापति पूर्णबहादुर खड्काद्वारा प्रस्तुत नीति प्रस्ताव, महामन्त्री गगन थापाद्वारा प्रस्तुत संगठनिक प्रस्ताव, महामन्त्री विश्वप्रकाश शर्माद्वारा प्रस्तुत समसामयिक राजनीतिक प्रस्ताव, पार्टीका प्रवर्तक डा प्रकाश शरण महतद्वारा प्रस्तुत आर्थिक अवस्था, सम्भावना र भावी दिशा सम्बन्धी प्रस्ताव र लेखा समितिका संयोजक श्यामकुमार घिमिरेको लेखा परीक्षण प्रतिवेदन प्रस्तावमाथि समूहगत छलफल सुरु भएको हो। वक्ताहरूलाई आफ्नो सुझाव र धारणा राख्न 5 मिनटको समय तोकिएको छ। वक्ताहरूले समयको परिधिभित्र रहेर आफ्नो धारणा राखिरहेका छन्। सम्मेलन केन्द्रको मुख्य हल गोदावरी हलमा कोशी र सुदूरपश्चिम प्रदेश, कोन्ज्योनसोम हलमा लुम्बिनी प्रदेश, भातृ संस्था, भातृ तथा शुभेच्छुक संस्था र जनसम्पर्क समितिहरू, फुलचोकी हलमा बागमती र गण्डकी प्रदेश र सिमसङ्खुरा नारायण हलमा मधेस र कर्णाली प्रदेशको समूहगत छलफल भइरहेको पार्टीका प्रचार प्रसार उपसमितिका संयोजक मिनबहादुर विश्वकर्माले जानकारी दिए। बैठकमा धारणा राख्ने वक्ताहरूले पार्टीका संगठनलाई चुस्त दुरुस्त बनाउन महासमिति सदस्यहरूलाई जिल्ला कार्य समितिको पदेन सदस्य बनाइनुपर्ने, निर्वाचन अगाडि गठबन्धन गर्न नहुने, अहिलेको गठबन्धनलाई निरन्तरता राख्नुपर्ने, पार्टी र जनप्रतिनिधिबीच समन्वय हुनुपर्ने, महिलालाई पार्टीभित्र पदाधिकारी लगायतका पदमा 33% अधिकार दिनुपर्ने लगायतका धारणा राखेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लघुवित्त तथा सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि सरकारले आवश्यक पहल गरिरहेको बताएका छन्। लघुवित्त र सहकारी पीडितका प्रतिनिधिलाई सिंहदरबारमा बोलाएर छलफल गर्दै उनले चाँडै लघुवित्त र सहकारी समस्या समाधान गरिने बताए। प्रधानमन्त्री दाहालले भने, विगतमा ग्रामीण र विपन्न वर्गका नागरिकको सेवा प्रवाहमा यो क्षेत्रले राम्रो काम गर्दै आएको हो, तर पछिल्लो समय यो ठूलो समस्यामा फस्दै गएको छ। यसमा कतिपय परिस्थितिजन्य अप्ठ्यारा र कतिपय सञ्चालकको बेइमानी जिम्मेवारी रहेको छ। सोही बमोजिम समस्या समाधानमा पुगिनेछ। उनले लघुवित्त र सहकारी क्षेत्रले विगतमा ग्रामीण तथा विपन्न वर्गका नागरिकका लागि कर्जा प्रवाह र व्यवसाय सञ्चालनमा सहयोग गरेको भए पनि पछिल्लो समय यो क्षेत्र सङ्कटग्रस्त हुँदै गएको उल्लेख गर्दै सरकारले समस्या समाधानका लागि आवश्यक पहल गरिरहेको बताएका छन्। प्रधानमन्त्रीले जिम्मेवारीपूर्वक समस्या समाधानका पहल गर्नु सबैको साझा जिम्मेवारी रहेको बताए। छलफलमा पीडित पक्षका प्रतिनिधिले सहकारी र लघुवित्तका समस्या समाधानका लागि सरकारका तर्फबाट भइरहेको पहलका निम्ति धन्यवाद दिँदै छिटो समस्या समाधानका निम्ति प्रधानमन्त्री प्रचण्डको ध्यान आकर्षण गराएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले आजदेखि व्यवस्था परिवर्तनको आन्दोलन सुरु गरेको छ। पूर्ण धार्मिक स्वतन्त्रता सहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजीको लागि जनदबाव सिर्जना गर्न राप्रपाले आजदेखि आन्दोलन सुरु गरेको हो। काठमाडौँको भृकुटी मण्डपमा हुने आन्दोलनमा पार्टीका शीर्ष नेताहरूको सहभागिता रहेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। आन्दोलनका लागि राप्रपाले समान विचार राख्ने दलहरू, अभियान तथा धार्मिक सङ्घ सङ्गठन, उद्योगी व्यवसायी, विभिन्न पेसाकर्मीहरू, बुद्धिजीवीहरूलाई आग्रह गरेको छ। राप्रपा संसदीय दलका नेता उपनेता बुद्धिमान तामाङले पार्टीले देशव्यापी आन्दोलन व्यवस्था परिवर्तनको आन्दोलन भएको बताए। उनले राप्रपाको आन्दोलन व्यवस्था र अवस्था परिवर्तनको आन्दोलन भएकाले यसलाई ख्यालठट्टा नसोच्न चेतावनी दिएका छन्। उनले भने अन्य बेलाको जस्तो सरकार र सत्ता परिवर्तन, महँगी नियन्त्रण जस्तो जनआन्दोलन नभएको बताएका छन्। उनले पार्टीको आन्दोलन शान्तिपूर्ण र भद्र आन्दोलन भएकाले सबैले सोही अनुसार आफ्ना कार्यक्रम अगाडि बढाउन आग्रह गरे। पार्टीका सांसद धवल शमशेर जबराले राज्य पूर्ण रूपले असफल भइसकेकाले व्यवस्था परिवर्तनको आन्दोलन सुरु गर्न लागेको जानकारी दिएका छन्। उनले व्यवस्था र व्यवस्था चलाउने पात्रहरूलाई परिवर्तन गर्नको लागि आन्दोलन गरेकाले सोही अनुसार आन्दोलनका कार्यक्रम अगाडि बढाउन आग्रह गरे। सांसद जबराले आफूहरूका लक्ष्य प्राप्ति भएपछि मात्रै आन्दोलन रोकिने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी पीडित मैत्री हुनुपर्छ भन्ने अडान नछाडेका कारण राष्ट्रिय सभा निर्वाचनमा एक्लिनु परेको दावी गरेका छन्। पार्टी मुख्यालय च्यासलमा सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकमा उनले राष्ट्रिय सभा निर्वाचन अघि नै टीआरसी विधेयक पारित गरौँ भन्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पटक पटकको प्रस्तावमा सो विधेयक पीडित मैत्री हुनुपर्ने आफूहरूको अडानका कारण अगाडि बढ्न नसकेको आरोप लगाए। उनले भने, म प्रधानमन्त्री हुँदा हामी शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाउनुपर्छ भन्ने पक्षमा थियौँ। म प्रधानमन्त्री हुँदा पनि टुङ्ग्याउन साह्रै कोसिस गरेका हौँ। त्यति बेला प्रचण्डजी र शेरबहादुर देउवाजीले टुङ्गाउन मान्नु भएन। किन मान्नु भएन त्यो उहाँहरूले भन्नुहोला, तर स्पष्ट उहाँहरूले शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्गाउन मान्नु भएन। मैले धेरै आग्रह गरेँ, यो 18 वर्षसम्म रहने विषय थिएन। अध्यक्ष केपी शर्मा ओलीले पीडितलाई मन्जुर हुने बित्तिकै सो विधेयक पारित गराउन आफ्नो पार्टी तयार रहेको पनि बताएका छन्। उनले सो विधेयक प्रचण्ड र देउवाकै कारण 18 वर्षसम्म टुङ्गोमा पुग्न नसकेको आरोप लगाए। अध्यक्ष ओलीले सधैँका लागि अन्त्य हुने गरी आफ्नो पार्टीले टीआरसी विधेयक टुङ्गो लगाउनुपर्छ भन्ने मान्यता लिएको बताएका छन्। तर अहिले यसलाई बेसरी हतियार बनाउन खोजिएको छ। हामी पीडितको पक्षमा पीडितले न्याय पाउने भन्ने कुरा मात्रै हो। पीडितलाई मन्जुर हुँदा हामीलाई मन्जुर छ। यो बलजफ्ती गर्यो भने हिंसाका प्रवृत्तिहरू या भावनाहरू, प्रतिशोधका भावनाहरू कालान्तरसम्म रहन र पुनः प्रकट हुन सक्छ, ओलीले आक्रोश हुँदै भने।